Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको कर छली प्रकरण अहिले चर्चामा छ। करिब नेपाली रुपैयाँ 33 अर्ब बराबरको यो प्रकरण के हो र यसलाई कसरी रोक्न सकिन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला र त्यसै गरी मैले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई पनि कार्यक्रममा निम्ताएको छु। अहिले कार्यक्रम सुरु गरौँ डाक्टर विमल कोइरालाबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के भएको यो एनसेल कर छली प्रकरण? एनसेलले करिब 33 अर्ब रुपियाँ बराबरको कर छल्ने प्रयास गरेको भन्ने अहिले चर्चा चलिराखेको छ। आफैमा यो के हो?
हेर्नुहोस्, यो कर छली गर्ने चाहिँ आयकरमा विशेष गरी, किनभने कमाइसकेपछि तिर्नुपर्ने हुनाले विभिन्न किसिमले करको योजना बनाउने, कम्ती कर तिरेर आयको आधिकीकरण गर्ने, यो मानव स्वभाव पनि हो, चरित्र पनि हो। र एनसेलले त्यसो गर्न खोज्नु स्वाभाविक जस्तो पनि देखिन्छ। तर यो केस चाहिँ सोझो र प्रष्ट छ। सोझो र प्रष्ट यस अर्थमा छ कि यो विषय यति बाहिर आउनुपर्ने विषय नै थिएन। एउटा कर अधिकृतले रीतपूर्वकको कर निर्धारण गरेर उसको बेचबिखनलाई वैधता दिए त भइहाल्थ्यो। तर अब यो करको महानिर्देशकसम्म, मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म पुग्नुको अर्थ चाहिँ के बुझिन्छ भने एनसेलले यो प्रकरणमा चलखेल गर्न खोजेको अथवा कर कम्ती तिरौँ वा नतिरौँ भन्न खोजेको जस्तो देखियो। अब कुनै पनि व्यवसाय जुनसुकै मुलुकको होस्, त्यो व्यवसाय यो मुलुकमा आउँछ, यहाँ कारोबार गर्छ, यहाँबाट उसको सम्पत्ति आर्जन हुन्छ र यहाँबाट उसको सेयरको मूल्य बढ्छ भने उसले कर तिर्नुपर्छ रीतपूर्वकको। यसमा कुनै दुविधा छैन, ऐनमा कुनै दुविधा छैन। त्यसो हुँदाखेरि अब यो कसरी यो एनसेलले कर तिर्नु पर्दैन भनेर भन्यो वा हाम्रा अधिकारीहरूले किन यस विषयमा पहिले खुट्टा कपाए भन्ने कुरा चाहिँ बुझिन सक्नु छ।
जस्तै अब 20% कर यस अगाडि तिरिएको र 80% कर चाहिँ विशेष गरी त्यो अफसोर व्यापार भएको कारणले तिर्नु पर्ने कि नपर्ने सम्बन्धमा एनसेलले पत्राचार गरेको आन्तरिक राजस्व विभाग निर्देशकलाई होइन महानिर्देशकलाई। र त्यो
यसमा दुविधै छैन। उसले अफसोर होस् वा कुनै मुलुकको होस्, त्यसले केही फरक पर्दैन। व्यवसाय कहाँ गर्यो, त्यहाँ गरेर उसले आर्जन गरेको, उसको सेयरको मूल्य बढेको र उसले बेचबिखन गरेको भनेपछि हाम्रो आयकर ऐनले प्रष्टसँग के भनेको छ भने बेचबिखन पनि गर्नु पर्दैन सुशीलजी, बक्सिसै दिए पनि कर लाग्छ। आयकर ऐनमा प्रष्ट व्यवस्था छ। यो प्रष्ट व्यवस्था हुँदाहुँदै पनि अब उसले त खोज्यो, स्वाभाविक हो, कर नतिरिकन सबै पैसा लान्छ, लान पाइन्छ भने किन नलाने।
भने
तर हाम्रा अधिकारीहरूले यसमा खुट्टा कपाउने अथवा दोहोरो कुरा गर्ने चाहिँ उचित थिएन।
तर के भइराखेको छ? जस्तै संसदीय सुनवाई समितिहरूकै कुरा गर्दाखेरि अर्थ विकास र लेखागरी तिनवटै समितिले प्रत्यक्ष नभने पनि अप्रत्यक्ष रूपमा यसलाई खुला गरे जस्तो देखिन्छ होइन?
अब हेर्नुहोस्, यो चाहिँ अचम्म र मलाई त उदेक लाग्छ। जुन विषयमा छलफलै हुनु नपर्ने प्रष्ट लेखेको छ ऐनमा, कतै पनि दुविधा छैन। त्यस्तो विषय चाहिँ गएर माथि माथि यो राष्ट्रिय बहसको विषय हुनुपर्ने त खण्डै थिएन।
त्यसो भए के भइराखेको त यो कोइरालाजी? त्यसो भए अहिले चाहिँ भएको हामीसँग करको अब तपाईँले ऐन नियमको कुरा गर्दा नि कडाइ छ भन्नुभयो होइन, त्यसको विपरीत छैन अथवा त्यो खालको स्थिति छैन भन्नुभयो, तर यो पहिलो घटना पनि होइन। एनसेलकै कुरा गर्ने भन्दा योभन्दा अगाडि 11 पटक यस्तो भइसकेको कुरो आछ।
अब यो मैले सुन्नुहोस् न, यो आयकर भन्ने विषय यस्तो छ, कर भन्ने शब्दै त्यस्तो छ, कर गरेर लिने क्या है, शब्दै त्यस्तो छ। त्यसो हुँदाखेरि कर नगरिकन कर नतिर्ने हुनाले कर कम्ती हुने अवस्था सृजना गर्नलाई कर तिर्नुपर्ने करदाताले त त्यो खोजिहाल्छ, योजना बनाउँछ उसले, कर छल्न पाए हुन्थ्यो र हाम्रो आफ्नो आयलाई आधिकीकरण गर्न पाए हुन्थ्यो भन्ने उसको त चाहना हुन्छ। तर हाम्रो कर अधिकृतहरूले चाहिँ यो कर आयकर ऐनले प्रष्ट व्यवस्था गरे अनुसार यति तिर्नुपर्छ भनेर भन्न सक्नु पर्थ्यो सुरुमै। अब भनिदिएन यो।
किन नसक्या होला त्यसो भए? यो नियम कानुनको ज्ञानको अभावले होला कि अथवा यसमा भित्र चलखेल छ त?
अब हेर्नु, चलखेल त निश्चित रूपमा भयो।
अब
चलखेल नभएको भए यति माथि माथि मन्त्री, प्रधानमन्त्री, संसदीय समितिमा पुग्थ्यो होला। यो त एउटा कर अधिकृतले, ठुला करदाता कार्यालयको कर अधिकृतले फर्स्याउनु पर्ने
टुङ्ग्याउनु पर्ने विषय
विषय गएर चाहिँ महानिर्देशक कहाँ, मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, संसदीय समितिमा पुग्नु पर्थ्यो होला। चलखेल नभइदिए भए त पुग्नै पर्दैन थियो।
सानो रकम होइन, हेर्नुहोस् त 33 अर्ब रुपियाँ बराबरको राजस्व गुम्ने खतरा भनेर आइराखेको छ है। अब भनेपछि
अब मलाई यकिन चाहिँ कति मैले हिसाब गरेको छैन, त्यो त कर अधिकृतले हिसाब गर्ला, तर ठुलो रकम हो। र नेपालमा म भन्दैछु, नेपालमा अहिलेसम्म बेचबिखन भएको सबभन्दा ठुलो कम्पनी हो। 80% सेयरको मात्रै त्यसको मूल्याङ्कन 1 खर्ब 31 अर्ब बराबर छ है, 80%।
हो
अब त्यहाँ पनि अलिकति जालझेल छ, हेर्नुहोस्, 80% सेयर चाहिँ देखिन्छ 1 खर्ब 31 अर्बमा बेचेको भन्ने। अब 20% चाहिँ जो नेपालीको छ, निरज गोविन्द श्रेष्ठ र भावना सिंह श्रेष्ठको, त्यो सेयर चाहिँ 3250मा छ। भन्नुको अर्थ 13,000को अनुपातमा त भएन, 850मा छ, 8 अर्ब 50 करोडमा। त्यति मात्रै त उसको उनीहरूको सेयर मूल्य होइन होला, किनभने 80%को कमसे एक चौथाइ त त्यहाँ देखिनु पर्ने। अब यो कसरी यो 20%मा बिक्री भएकोलाई चाहिँ एउटा मूल्य, बिक्री हुनेलाई अर्को मूल्य त कायम नहुनु पर्ने थियो।
यसमा पनि चलखेल भयो त्यसो हो भने।
त्यसो देखिन्छ। अब यसलाई त हामीले अलिकति दह्रो ढङ्गले नै हिसाब किताब गर्नु पर्यो। मुलुक नोक्सानीमा पर्नु भएन, जनता नोक्सानीमा पर्नु भएन। जनताले सेवा प्रदायकले तिरेको तिरो बाट कमाएको नि त्यो पैसा त है। नेपाली जनता जो सेवा लिनेछन्, सेवाग्राही छन्, उनीहरूले तिरेको तिरो सेवा प्रदायकलाई।
के भयो देशलाई कङ्गाल बनाउने बाटोतिर यो के भइराखेको हो त यतिखेर हेर्नुहोस् त।
अब त्यही अचम्म छ, हाम्रो राजनीतिले पनि धेरै कुराहरू समाउन खोज्यो है, समाउन चाहिँ सकेन, खोज्न चाहिँ खोजिरह्यो है। अब यो दुर्भाग्य,
अथवा यो कर्मचारीहरूको मात्रै तपाईँले अहिले जहाँ जहाँ सङ्केत गर्नुभयो, कर अधिकृत अथवा कर्मचारीहरूको मात्रै कता कता चलखेल हो कि यो लहरो तान्दा पहरो गर्जने अवस्थासम्म छ यो?
यो त ठुलै ठुलै कर्मचारीले यत्रो बेचबिखन देखेकै थिएन। मैले भने नि, मुलुकको सबभन्दा ठुलो बेचबिखन हो, 1 खर्ब 31 अर्बको बेचबिखन हो, 80% सेयर।
अहिलेसम्म देखेकै थिएन।
यति ठुलो बेचबिखन त देखेकै थिएन। त्यो कर अधिकृत पनि कहाँ पो होला, कति कर लाउने, त्यो एउटा संस्थाबाट यति कर आएकै थिएन। उसले पनि माथिल्लोलाई सोध्यो होला, माथिल्लोले माथिल्लोलाई सोध्यो होला, त्यसपछि त्यो जो करदाता हो ऊ पनि गयो होला, कर लाग्दैन कि, कर थोरै लाग्ने हो कि, वा मैले कर नै नतिरिकन सबै पैसालाई चाहिँ सफेद बनाएर लान सक्छु कि, त्यो कुरा त आइहाल्छ नि।
सक्छु कि भनेपछि अब माथिल्लो राजनीतिक नेतृत्वसम्म पुगिसकेका कुरा हो। त्यसो हो भने अब यो रुपियाँ नउठ्ने सम्भावना, कर नउठ्ने सम्भावना पनि देखिन्छ, किनकि सबैको चलखेल भइसकेपछि त हेर्नुहोस् त अब यो
अब चाहिँ कर नउठ्ने चाहिँ सम्भावना कम छ है, तर कति उठ्छ त्यसमा मात्रै, अङ्कमा मात्रै जाउँ अब यतिखेर चाहिँ
अब नाम मात्रको लगाइने हो कि अथवा ऐन कानुन नियमले जे भन्छ त्यो सबै असुल उपर गर्ने हो कि होइन?
ले भन्छु, त्यति मात्रै हो। अब चाहिँ यति विवाद उठिसकेपछि, यति कुराहरू भनिसकेपछि करै लिन्न भन्न सक्न चाहिँ गाह्रो भयो, किनभने 20% वालाले त कर तिरिसक्यो नि त।
अब यो हेर्दा चाहिँ हेर्नुहोस् न, टेलिया सोनेरा कम्पनीले मलेसियन कम्पनी एक्जिएटालाई स्वामित्व हस्तान्तरण गर्दाखेरिको पुँजीगत लाभ कर बाबतको कुरा हामी गरिराखेका छौँ यतिखेर।
हो,
तर यहाँ टेलिया सोनेराले नेपाल सरकारको आन्तरिक राजस्व विभागलाई लेख्नुपर्ने हो नि करको बारेमा, तर एक्जिएटा कम्पनी जो किन्नेवाला छ, किन्दैछ, उनले चाहिँ करको बारेमा बुझ्नको लागि महानिर्देशकलाई इमेल लेखे अवस्था छ, होइन?
त्यो पनि उल्टो भयो, उल्टो भयो।
उल्टो भयो, किनकि टेलिया सोनेरा लेख्नु पर्थ्यो होला,
करदाताले गर्नु के अरे, जसले बेच्यो साबिकको विक्रेताले गर्नु पर्ने
बिक्रीले गर्नुपर्ने भनेपछि त यहाँभित्र पनि टेलिया सोनेरा अथवा एक्जिएटा अथवा एनसेल सबै कर छल नै कसरी गर्न सकिन्छ त्यो गर्ने प्रयासमा रहेको तथ्यले भन्यो, हामीले भन्नु परेन।
भने त्यो योजना, त्यो हो योजना त निर्माण गरेकै हो। करलाई प्लानिङ गर्ने, कसरी कम तिर्ने, भरसक नतिर्ने भनेर प्लानिङ त गरे।
ट्याक्स हेभेन मुलुकमा स्थापना गर्ने, त्यहाँ खरिद बिक्री गर्ने र अफसोर बिजनेस भन्दै कर छली गर्ने, यो देखियो होइन सपाट।
हो,
तर के सम्भव छ त तपाईँले भने जस्तो अब यो कर उठाउनु?
कर त उठाउनै पर्छ, हेर्नुहोस्, उपाय छैन। कर त अब उठाउनै पर्छ र उठ्यो पनि, सुरु भयो भनौँ न, उठ्यो त भन्न भन्दैन, सुरु भयो। अब कुनै पनि किसिमको हिचकिचाहट चाहिँ क्षम्य हुँदैन।
तर खै सम्भव होला? राजनीतिक नेतृत्व लागिसक्यो, अब यो पहिलो घटना त होइन। जस्तै हामीसँग पहिला पनि हेर्ने हो भने अब सुडान प्रकरण होइन, त्यसपछि नक्कली भ्याट बिल प्रकरणहरू छन्, त्योभन्दा अगाडिका कति प्रकरणहरूमा राजनीतिक नेतृत्व जोडिएको प्रकरणहरू त त्यस्तै झ्यासठुस भएका छन्।
भएका छन्, नभएको त होइन, तर अब यो चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई,
जनदबाब बढ्यो भने सबैले गरे भने गाह्रै हुन्छ भन्ने होइन।
लाग्छ मलाई। र यो त यसलाई के भन्ने, यदि हामीले कर छुटै दियौँ भने त यो महाअपराध भन्छु म, महाअपराधै हुन्छ।
तपाईँले भने जस्तो छुटै नदिएर केही प्रतिशत मात्रै अथवा कुन रकममा लिने हो भन्नेसम्म चाहिँ जान्छ कि?
त्यो चाहिँ जान सक्छ, जान सक्छ।
त्यसो नहुनको लागि नदिन।
अब त्यसमा पनि हेर्नुहोस्, व्याख्याको गुन्जाइस चाहिँ छैन। हामीले पुँजीगत लाभ कर र आयकरका दरहरू ऐनले नै निर्धारण गरेकोले अब एउटा गुन्जाइस के हुन्छ, हुनसक्छ भने अब त्यो पनि खुलेको कुरा छ। अब 1 खर्ब 31 अर्बमा बेचेको कुरा त खुलिसकेको छ है।
खुल्या छ,
अब यसलाई अन्डर भ्यालु गरेर है 1 खरब 31 अर्ब होइन, 50 अर्ब मात्रै हो भन्न सक्ने अवस्था आउँछ र त्यो अवस्थाबाट कर निर्धारण गर्न सक्ने पनि देखिन्छ।
भन्न सक्छन्।
अब त्यो पनि अब अलिक गाह्रो छ, किनभने सबैको जिब्रोमा झुन्डिसक्यो 1 खर्ब 31 अर्ब
तर यहाँ एउटा कुरा देखियो नि, एक्जिएटाले त्यो प्रश्न त सोध्यो आन्तरिक राजस्व विभागलाई, तर आन्तरिक राजस्व विभागले इमेलको उत्तर नदिँदै उसले खरिद बिक्री काम सकिसक्यो।
हो सक्यो। अब उसले अब हस्तान्तरण हुनुभन्दा अगाडि है उसले भुक्तानी लिएपछि कर तिर्नुपर्छ।
सरकार अथवा आन्तरिक राजस्व विभाग प्रोएक्टिभ किन हुन सकेन?
म त्यसैमा छक्क परिरहेको छु। अब यो के भने यो वास्तवमा प्रोएक्टिभै हुनुपर्ने विषय पनि थिएन है, किनभने सेवा प्रदायक कम्पनीले बेचबिखन गरिसकेपछि उसले तिर्नुपर्ने कर फरछोट गरेर फरफारक गरेर जानुपर्ने विषय हो है।
जानुपर्ने
त्यो कर अधिकृत भन्दा माथि जानुपर्ने विषय नै होइन है।
विषय नै होइन।
तर अब यति ठुलो कारोबार जो हामीले विगतमा देखेका छैनौँ, अब भोलि पनि कहिले हुने हो यो ठुलो कारोबार, 1 खर्ब 31 अर्बको कारोबार, यसले गर्दाखेरि ठुला करदाता कार्यालयले पनि यसलाई राम्रोसँग ह्यान्डल गर्न नसके जस्तो देखिन्छ। उसले माथिल्लो अधिकारीलाई सोध्यो, अब माथिल्लो अधिकारीलाई चाहिँ कर छुटको निम्ति प्रस्ताव आयो, ऊ कर छुटको निम्ति किन प्रस्ताव आयो भने ऊ आफूभन्दा माथिल्लो अधिकारी कहाँ पुग्यो। अब त्यो हाम्रो करको प्रकृति, आयकरको राजस्व सङ्कलनको प्रकृतिमा त यसरी पुग्यो भने त्यो करदाता पनि अवश्य पुग्यो होला होइन।
पुग्यो होला।
पुगेपछि अनि त्यहाँबाट सुरु भयो नि त यो त धमिलो खेल त।
त्यो त आन्तरिक राजस्व विभागले एउटा एक्सक्युज गरेको देखिन्छ यहाँनिर। अब टेलिया सोनेराले सोध्नु पर्थ्यो हामीलाई करको बारेमा, तर एक्जेटा कम्पनीले सोधेको कारणले त्यो इमेलको रिप्लाई गरिएन भन्ने उसको
होइन। अब आन्तरिक राजस्व विभागले दिइरहनु पर्दैन, त्यो
जस्टिफिकेसन।
रुलिङ गर्नै पर्दैन। यो प्रष्ट छ ऐनमा, आयकर ऐनमा हामीले के यो कर छली हुनसक्छ, यस्ता कम्पनीहरूले विभिन्न किसिमका दुहाई दिन सक्छन्, यो विदेशी लगानीलाई प्रतिकूल असर पर्छ, के पर्छ भनेर दुहाई दिन सक्छन्। त्यसकारण कर छली हुन नदिन चाहिँ विभिन्न किसिमका कुराहरू चाहिँ हामीले ऐनमा राखेका छौँ।
विकास समितिले त्यो दुवाई दिइसकेको अवस्था छ नि होइन। अर्थ विकास लेखा समितिको अहिले पछिल्लो समय बसेको बैठकहरू हेर्ने हो भने अर्थ र विकास लेखाको तिनवटै संसदीय समितिले त्यो अलिकता चासो त दिए जस्तो देखियो, तर चासो दिए दिए पनि खुल्ला गरे जस्तो पनि देखियो कि जस्तै अर्थ समितिको बैठक अन्तिम अवस्थामा गएर स्थगित भयो होइन।
अब यो चाहिँ विचित्रको विषय छ। यो अब समितिसम्म पुग्नुपर्ने विषय नै थिएन है, हल्ली खल्ली भयो र समितिसम्म पुग्यो। र समितिले हेर्ने के, समितिले ऐन कानुनभन्दा बाहिर गएर हेर्न पाउँछ, सक्छ?
त्यो हजुर।
सक्दैन नि। समितिले पनि त्यही ऐन कानुनको व्याख्या गर्नुपर्ने हो। यसमा त व्याख्यै गर्न पर्दैन, प्रष्टसँग लेखेको छ। तपाईँ बेचबिखन पनि मैले अघि भने नि, बेचबिखन पनि गर्न पर्दैन। निसर्ग भन्ने शब्द छ, बक्सिसै दिए पनि कर लाग्छ, बक्सिस दिएको खण्डमा पनि। भनेपछि त्यहाँ आयकर ऐनमा गुन्जाइस भए पो संसदीय समितिले कुरा गर्ने, गुन्जाइसै छैन। अनि यो विषय माथि माथि एउटा कर अधिकृतले सुल्झाउनु पर्ने विषय यो माथि माथि कसरी पुग्यो, मलाई त आश्चर्य लाग्छ।
हुन्छ। हुन त नेपालमा यस्तै आश्चर्य आश्चर्यका घटनाहरू हुने गर्छन्, अब यो अर्को आश्चर्य नहोस् होइन। फेरि आउँछु म तपाईँकहाँ। पूर्व अर्थ सचिव रामेश्वर खनालजी कार्यक्रममा आइपुग्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
के भएको एनसेल प्रकरणमा जुन कुरो आइराखेको छ, कर छलीको यो प्रयासको प्रकरण, करिब 33 अर्ब नेपाली रुपियाँ, यो सानो रुपियाँ होइन नेपालको लागि होइन, यो आफैमा के हो यो?
होइन, अब कर छली नै भइसक्यो भनेर त अहिले नभनौँ होइन।
होइन, प्रयासको कुरो गरेँ मैले।
प्रयास त अब अनौपचारिक रूपमा कहीँ गएर कसै कहीँ गएर कुरा गरे भन्ने सुनियो हामीले पनि। अब कर तिर्न पर्ने दायित्व भएको व्यक्तिले अथवा निकायले कर दायित्व कम पर्ने प्रयास गर्नु त स्वाभाविक हो। उनीहरूले अब कर सम्बन्धी विज्ञप्ति लगाउँछन्, कानुन बेत्ता लगाउँछन् होइन, ट्याक्स एडभाइजर थरी थरी गर्छन्, त्यो नाटक चाहिँ भइरहन्छ।
हजुर,
अब घटना यथार्थ
मैले सरकार पक्षले गरेको नाटकको बारेमा सोध्न चाहेको तपाईँलाई होइन, जस्तै अर्थ विभिन्न समितिहरूले गरेको पछिल्लो नाटक अनि आन्तरिक राजस्व विभागले गरेको यो नाटक, यो के हो?
हजुर त्यो चाहिँ आश्चर्यजनक भयो। त्यो किनभने उहाँहरू किन त्यसरी चाहिँ अगाडि सर्नुभयो र त्यसपछि गएर एउटा समिति मात्रै होइन, व्यवस्थापिका संसदमा रहेका तीन तीनवटा समिति अगाडि सर्नुभयो, जसमध्ये एउटा समितिले त बडा आश्चर्यजनक कुरा पनि गर्नुभयो, विदेशी लगानीलाई प्रभावित नगर्ने गरी, अर्थात् नेपालमा आएर जेसुकै गरे ब्रह्मलुट गरे पनि
एफडिआईलाई असर नगर्ने गरी निर्णयमा पुग्नु भन्ने उहाँको निर्देशात्मक नैतिक शिक्षा आयो।
त्यो यो विदेशी लगानी, नेपालमा आएको विदेशी लगानी र नेपालमा आर्जन गरिएको आम्दानी अथवा नेपालमा रहेको सम्पत्ति बिक्री गरेर कमाइएको नाफा, यो दुईवटा विषय अलग अलग कुरा हुन्। विदेशी लगानीसँग यसको कुनै सरोकार छैन होइन। विदेशी लगानी हामीले स्वागत गर्नुपर्छ, ठिक छ, विदेशी लगानीलाई हामीले सुरक्षा दिनुपर्छ, ठिक छ, तर करबाट उन्मुक्ति दिएर सुरक्षा दिने होइन, त्यो गलत काम हो। नेपालमा रोजगारी सिर्जना आउनु पऱ्यो, नेपालमा प्रविधि आउनु पऱ्यो, नेपाल सरकारको राजस्व वृद्धि हुनु पऱ्यो। त्यस कारण त्यो जुन मुद्दा त्यहाँ उठाइयो नि, त्यस पछाडि पनि केही षड्यन्त्र छ कि भन्ने अनुमान गरिएको छ नि, त्यो हो कि जस्तो लाग्न थाल्यो अब हामीलाई पनि। पहिला हामीले शङ्का गरेका थिएनौँ, अहिले चाहिँ हो कि जस्तो लाग्न थाल्यो। अब यसमा त स्पष्टै छ।
त्यो त अर्थ र विकास लेखा तिनटै समितिले चासो दिए जस्तो गर्ने, तर अन्तमा त्यसलाई इन्डोर्स गरे जस्तो होइन, विभिन्न बहानामा गरे जस्तो देखिने। जस्तै अर्थ समितिको कुरा गर्दाखेरि पछिल्लो समय अन्तिम अवस्थामा आएर उहाँहरूले संसदीय समितिको बैठक स्थगित गर्नुभयो।
अब त्यो दोष त्यो दोष चाहिँ मैले अनुमान लगाएर गर्नु भन्न त मिलेन। उहाँहरूले जानेर गर्नुभयो अथवा अन्जानमा कहिलेकाहीँ त्यो हुन पनि सक्छ।
तपाईँसँग म अलि
अर्थ समितिको आश्चर्यजनक भयो। अर्थ समितिले शुक्रबार आउनु पऱ्यो भनेर उहाँहरूले बुधबार बिहिबार फोन गर्नुभएको थियो, लगातार फोन गर्नुभयो।
हजुर।
अचानक शुक्रबार बिहान एसएमएस सन्देश आएर अब यो मिटिङ नहुने हो भन्नुभयो। त किन भएछ भन्दाखेरि त्यही दिनमा नै यो खरिद बिक्रीको औपचारिक सम्झौता भइसकेको रहेछ बाहिर। भनेपछि त्यही दिनदेखि अब हाम्रो कर लाग्ने कुरा प्रारम्भ भयो र कर चाहिँ पुँजीगत लाभ कर जुन अग्रिम आयकर कट्टी गर्नुपर्छ, त्यो अग्रिम आयकर जुन महिनामा कट्टी गर्नुपर्ने हो त्यसपछिको महिनाको 25 गते दाखिला गर्नुपर्छ। त्यही भएर अब दाखिला गर्ने म्याद त छ वैशाख 25 गतेसम्म, किनभने यो घटना एउटाले त दाखिला गरिसक्यो, 20% वालाले दाखिला गरिसक्यो, 3 अर्ब 82 83 करोड दाखिला गरेको भन्ने, 2 अर्ब 83 करोड।
2-3 अर्ब, 2 अर्ब। निरज गोविन्द श्रेष्ठले भावना सिंह श्रेष्ठलाई बिक्री गर्दा त्यस बापतको पुँजीगत लाभ कर 2 अर्ब 83।
तर त्यो पनि टुङ्गो लागेको छैन। किन टुङ्गो लागेको छैन भने उहाँहरूले दाखिला गर्ने बेलामा कुन हिसाबले मूल्याङ्कन गर्नु हो होइन, बिक्री मूल्य कति राखिया थियो, परल मूल्य कति राखिया थियो भन्ने कुरा अब आन्तरिक, हजुर होइन, यो त आन्तरिक राजस्व कार्यालयले हेर्छ।
हो, अहिले डाक्टर कोइराला भन्दै हुनुहुन्थ्यो होइन, यसमा पनि के भयो यो?
हाम्रो ठुला करदाता कार्यालयको दायित्व नै त्यही हो। मलाई के कति विश्वास छ भने ठुला करदाता कार्यालयमा भएका अधिकृतहरूमा त्यो क्षमता छ, उहाँहरूले विगतमा पनि गर्नुभएको छ।
हजुर,
हामीले होइन क्षमता देखाउने बेला त आउनै लाग्छ नि, घटना घट्नुभन्दा अगाडि कर लगाउनु मिल्दैन।
अहिले किन देखिएन त्यो क्षमता उहाँहरूको? आउँदैछ अथवा यो हदसम्ममा नजान पनि सक्थ्यो। जस्तै उदाहरणका लागि, जस्तै अब यस्ता विदेशी कम्पनीहरू नेपालमा आएको यो नेपालको एउटा गौरवको विषय पनि होला होइन, सबैले त्यसलाई अपनत्वको महसुस गर्नु पर्ला, यसलाई बदनाम गर्ने खालको काम पनि त हुन सक्ला नि होइन। यस्ता काम घटनाहरूले त कम्पनी आफूलाई पनि फाइदा नहोला, ऊ यहाँ मैले त यो ऐन नियम कानुन अनुसारको कर तिर्छु भनेरै राम्रैसँग आएको होला होइन। यस्ता घटनाले त्यो कम्पनीलाई चाहिँ कस्तो असर गर्छ?
अनि यो यसरी अगाडि चर्चामा किन आयो भन्दाखेरि यहाँ गाईँ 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 कसै कसै कहाँ पुगेर हामीलाई यो कर मिना गराइदिनु पऱ्यो अथवा कर नतिर्ने प्रपञ्चमा सहयोग गरिदिनु पऱ्यो भन्ने कहीँ न कहीँ केही भएको हुनुपर्छ। त्यो नभएको भए यो सारा हल्ला हुने, किनभने हरेक कम्पनीले हरेक साल नाफा कमाएर आएको हुन्छ, नाफा कमाएर आएको बेलामा कर तिर्छ कि तिर्दैन भन्ने आशंका कहिले पनि गर्दैनौँ नि हामीले।
माथिसम्म पुगिसकेको अवस्था हो।
यो अहिलेको मुद्दामा चाहिँ यो आशंका किन जन्मियो भन्दाखेरि शक्ति केन्द्रहरूमा केही व्यक्तिहरू धाएको हो, धाएको कारणले त्यो गाईँ गाईँ हो, एक कान दुई कान मैदान हुँदै हल्ला भयो। नभए अब आम्दानीको घटना त भर्खर घट्यो, भुक्तानी गर्ने म्याद बाँकी छ, त्यो भित्र उसले विवरण पेस गर्नुपर्ने हुन्छ। जस्तै अब त्यो थाहा पाएपछि आन्तरिक ठुला करदाता कार्यालयले पत्र पठायो, पत्र पठाएको 7 दिनभित्रमा उसले आय विवरण पेस गर्नुपर्छ। अब 7 दिनभित्रमा आय विवरण पेस गर्ने र वैशाख 25 गतेभित्रमा आयकर त्यो कट्टी गरिएको कर दाखिला गर्नुपर्ने त्यो प्रबन्ध छ। र त्यसपछि गएर यदि आन्तरिक राजस्व कार्यालयलाई ठुला करदाता कार्यालयलाई सन्तुष्टि हुँदैन भने आयकर ऐनको दफा 35 बमोजिम सारा चिरफार गर्न सकिन्छ। दफा 35 ले के भन्छ भन्दाखेरि यदि केही गरी करबाट उन्मुक्ति पाउने प्रपञ्च गरिएको रहेछ, थरीथरीका प्रबन्ध गरिएको रहेछ भने त्यसको हरेक पाटोमा हाम्रो नेपालीमा शब्द चाहिँ चारित्रीकरण भनेर राखिएको छ, सरले उल्टा गर्नुभयो त्यो क्यारेक्टराइज गर्ने कि यो कारोबारको र यो सम्बन्धको अन्तर्निहित चरित्र के हो भनेर त्यसलाई क्यारेक्टराइज गर्ने अथवा चारित्रीकरण गर्ने अधिकार आन्तरिक राजस्व कार्यालयको प्रमुखलाई अथवा ठुला करदाता कार्यालयको प्रमुखलाई छ।
हजुर, गर्ने।
उहाँहरूले त्यो गर्नु, त्यो गर्ने समय बाँकी नै छ।
मैले तपाईँलाई यो टेक्निकल कुरा भन्दा पनि तपाईँ आफै एउटा नयाँ शक्तिको एक अभियानकर्ता पनि हुनुहुन्छ होइन, एक खालको अभियानकर्ता, र आज यो नयाँ शक्तिले एनसेललाई बहिष्कार गर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेको अवस्था छ है। अहिले त के गर्ला त अब?
होइन, यदि केही गरी अब राष्ट्र, यो त राज्यको स्रोत हो, यो सरकारको मात्रै होइन, होइन। नेपालको भूमिभित्र कुनै व्यवसाय गरिन्छ, कुनै सम्पत्ति आर्जन गरिन्छ भने त्यो आर्जन गर्दाखेरि भएको लाभको कर तिर्नुपर्छ भने त नेपालको कानुन हो, यो कानुन सबैले पालना गर्नुपर्छ। यदि कसैले गम्भीर रूपमा त्यो उल्लङ्घन गर्छ, उल्लङ्घन गर्न सहयोग पुर्याउँछ र उल्लङ्घन गरी गरी व्यवसाय सञ्चालन गर्छ, हामी त्यसको सेवा उपभोग गरेर बसिरहने त्यो त स्वतः भन्नु पऱ्यो नि हामीले। म नेपाली हुँ भने हामी सबैले हामी यस्तो चाहिँ के भने हामी आफैलाई नै मर्का पर्ने कुरो हो। हामीलाई स्रोतको आवश्यकता छ, भूकम्प पीडितहरूलाई राहत पुनर्निर्माणको काम गर्नुपर्नेछ, विदेशीसँग हामीले हारगुहार गरिरहेछौँ। यो दशौँ अरबको चाहिँ कर असुल नहुने अवस्था आयो भने त त्यस्तो सेवा हामीले लिन्नौँ, त्यस्तो वस्तु हामीले किन्दैनौँ भन्ने स्वाभाविक हो त भन्नु।
भन्नु पऱ्यो नेपाली। हुन्छ, फेरि आउँछु डाक्टर कोइराला, म तपाईँसँग आएँ। अब यसमा चाहिँ मुख्य दोषी को हो? हाम्रो ऐन नियम कानुन तपाईँले अघि पनि भन्नुभयो स्पष्ट छ, सपाट छ भनेर होइन। हामीले आशंका गरिरहेको नेपालको अहिलेको राजनीतिक नेतृत्व कालोबजारी, भ्रष्टाचारी, तस्करी तन्त्र, बिचौलियाले चलाइराखेका मुलुक भनेर भन्दै गरे हो होइन। त्यसको खण्डन र त्यसको व्यवहारिक काहीँ देखिया पनि होइन। यहाँ यो एनसेल दोषी कि होइन, अथवा हाम्रा कर्मचारी तन्त्रमा देखिएको यो खोट हो कि, अथवा राजनीतिक नेतृत्वमै भ्रष्टाचारमा डुब्या भएर भ्रष्टाचार एउटा संस्थागत छ भनिन्छ नेपालमा, त्यो कारणले हो कि? यस्ता घटना भोलि पनि हुन नदिनको लागि के गर्ने? यो पहिलो तथा अन्तिम पनि त होइन। हामीले योभन्दा अगाडि त सुडान घोटालाको कुरा होइन, अनि नक्कली भ्याट बिलका कुराहरू, र त्योभन्दा अगाडि त कति छन् कति छन् यस्तो असङ्ख्य छन् यस्ता घोटाला भएका। के गर्न सकिन्छ? कसको दोष, कसको यसमा बढी?
अब यसमा यसैको दोष भनेर खुट्याउनुभन्दा सबैको संलग्नता देखियो है। हाम्रो कर कार्यालयले खुट्टा कपाउनु है, राजनीतिक नेतृत्वले एउटा बोली फेर्नु र कर लाग्छ लाग्दैन भन्नु, अनि संसदीय समितिले व्याख्या खोज्नुमा चाहिँ अलिकति फिसी त देखियो है, त्यो किसिमको दुर्गन्ध त देखियो। अब यसमा यसको यति दोष छ, यो चाहिँ बढी दोषी हो भनेर यतिखेर भन्न भएन, किनभने यो निर्क्योल नभइसकेको विषय हो। तर निर्क्योल नहुँदै जुन ढङ्गले यो कुराहरू आयो, यसले गर्दाखेरि केही चाहिँ चलखेल भइराखेको छ भन्ने देखिन्छ।
सबैतिर होइन?
अब यो बेचबिखनमा अघि पनि मैले भने, बेचबिखनमा कर जसले तिर्नुपर्ने हो त्यसले त योजना बनाउँछ, कर छली गरेर अथवा कर कम्ती तिरेर आफ्नो आयको आधिक्यकरण गर्छ, त्यो उसको स्वभाव हो। उसले त त्यो मौका त खोज्छ निश्चित रूपमा, त्यो मौका राज्यले दिनु हुँदैन र भएको सही बढ्ता पनि ल्याओस् भन्ने होइन, सही कर तिर्ने वातावरण बनाउनु पर्यो। त्यो वातावरण बनाउन नदिन अथवा त्यो वातावरण कायम हुन नदिन भएका प्रयासहरू चाहिँ मलाई देख्दा त्यो चाहिँ नियत देख्दा चाहिँ उदेक लागेको छ।
त्यही त मैले प्रयास र
यो
नियत हेरेर व्यवहार गर्न सकेला न।
हामी
यहाँ चारित्रिकरण भन्ने शब्द पनि प्रयोग गर्नुभयो खनालजीले। मैले अब ट्याक्स हेभेन मुलुकमा कम्पनी दर्ता गर्ने र अफसोर बिजनेसको रूपमा यसलाई कर छलीमा तयारी गर्ने पर्दैन
त्यसले केही फरक पर्दैन सुशील, त्यसले केही फरक पर्दैन। यो मुलुकभित्र आएको व्यवसाय हो, यो मुलुकमा उसले व्यवसाय गरेर कमाएको हो, यो मुलुकमा व्यवसाय गरेर कमाएर उसको सेयर मूल्य बढ्यो र उसले बेचबिखन गर्यो
भने सपाट ढङ्गले कर लाग्यो।
भने तिर्नु कर लाग्यो। त्यो त प्रष्ट छ हाम्रो ऐनमा कर तिर्नुपर्ने, आयकर ऐनमा
अब यो प्रष्ट कुरोलाई अस्पष्ट पार्न किन खोज्या होला त विभिन्न समितिहरूले? म खनालजी तपाईँ कहाँ आएँ है, लेखा विकास र अर्थ समितिले बैठक बसेर अब यो हेर्नु मिनी पार्लियामेन्ट हो नि ती संसदीय समितिहरू त है।
अब यसमा अब दोष त मैले कसैलाई पनि दिन्न, किनभने अब मेरो पनि तपाईँले पनि नदिनुहोस्, किनभने भोलि पुरै असुली भयो भने अनि फर्केर हामीले दोष दिएको व्यक्तिलाई उन्मुक्ति दिन सक्दैनौँ।
मैले दिइरहेको छु यो तिनटै समितिलाई मैले दोष दिएँ, नदिनुपर्ने आधार भनिदिनुहोस् त। मैले होइन, मैले तथ्यसहित दिइरहेको छु। होइन, असुली भयो भने एउटा राम्रो कुरो, नहुनेतिर चाहिँ यिनीहरूले काम गरिरहेका रहेछन् भन्ने देखिन्छ। उदाहरणको लागि अर्थ समितिले अन्तिम अवस्थामा
मैले खालि दुईटा स्पष्ट उदाहरण दिएर त मलाई के भन्छु भने दोष नदिइकन गम्भीर तरिकाबाट कहाँ चुक्यो, कहाँ चुके व्यक्तिहरू भन्दाखेरि एउटा त यो सुरुमा जब प्रश्नहरू उठे विभिन्न पत्रपत्रिकामा आयो, अनलाइनमा आयो, आइसकेपछि कम्तीमा पनि अर्थमन्त्रीले, अर्थ सचिवले ए यो आशंका तपाईँहरूले नगर्नुहोस्, नेपालको कानुनमा अहिलेको जुन कानुन छ यो कानुनमा नेपालभित्रै रहेको सम्पत्तिको आधारमा जुनसुकै ठाउँमा त धितोपत्र रहे पनि त्यो बिक्रीबट्टा हुँदाखेरि त्यसको लाभ खर्च हाम्रोमा लाग्छ, हाम्रो कानुनले स्पष्ट त बोलेको छ।
कर लाग्छ।
अब त्यसमाथि पनि तपाईँ के भने बाहिर अफसरमा रहेको होस् अथवा कुनै ट्याक्स हेभनमा रहेको कम्पनी होस्, त्यसको लगानी विभिन्न अरू देशमा भएको भए त नेपालमा भएको सम्पत्तिको कति अंश आयो भनेर हिसाब निकाल्नु पर्थ्यो, यसमा त पर्दै पर्दैन, किनभने त्यो कम्पनीको पुरै लगानी नेपालमा मात्रै छ।
हजुर, परेन नेपालमा छ। हजुर।
त्यो कम्पनी खडा गरिएको नै, त्यो पेपर कम्पनी, कागजी कम्पनी अथवा सेल कम्पनी खडा गरिएको नै नेपालमा लगानी गर्न गरिएको छ भनेपछि उसको सेयर मूल्य बढ्नुको पछाडि त यहाँ एनसेलको व्यवसाय, एनसेलको सम्पत्तिको आधारमा सेयर मूल्य बढेको छ। त्यसलाई त हाम्रो आयकर ऐनले स्पष्ट भाषामा के भनेको छ भने त्यस्तो किसिमको पुँजीगत लाभ नेपालमै कर तिर्नुपर्ने गर्नुपर्ने हुन्छ। यदि केही गरी नेपाल र त्यो मुलुकको बिचमा दोहोरो कर उन्मुक्ति सम्झौता भइदिएको भए पनि पहिला यहाँ तिरेर बल्ल बाँकी त्यहाँ तिर्ने हो। हामी कहाँ तिर्ने करको दरभन्दा त्यहाँको करको दर बढी छ भने अनि यहाँ तिरिसकेपछि बाँकी रहेको कर पनि त्यहाँ तिर्ने हो। अब यो केसमा त त्यो देशसँग हाम्रो दोहोरो कर उन्मुक्ति सम्झौता पनि छँदै छैन, त्यही भएर त्यो सवालै थिएन। यो सवाल नभइसकेपछि उहाँहरूलाई ढुक्कै यसमा कसैले पनि आशंका नगरे हुन्छ, हामी नेपालको आयकर ऐन बमोजिम एक पैसा पनि छुट नदिकन कर लगाउँछौँ भनेर।
कुन रकममा आयकर लिने हो अब है? रकममा नै चलखेल हुनसक्छ भन्ने अलिकति शङ्का पनि अहिले डाक्टर कोइरालाले गरिरहनु भएको थियो होइन?
रकमको मूल्याङ्कनमा त फरक पर्छ, त्यहाँ विवाद हुन्छ, मुद्दा पनि पर्ला।
अहिले 1 खर्ब करिब 40 अर्ब, 31 अर्ब भन्नुभयो डाक्टर कोइरालाले, करिब 40 अर्ब जति, 1 खर्ब 40 अर्ब जतिको हजुर त्यति कुरो आइराखेको छ।
डलरको भ्यालुले अलि बढी भयो।
अब त्यसमा लिने हो कि कसमा लिने हो अब?
होइन, त्यो माथिल्लो मूल्य मात्र हेर्न हुँदैन, आधार मूल्य के हो। जस्तै सुरुमा उसले लगानी गर्ने बेलामा 18 करोड मात्रै गरेको थियो, अब यहाँ उसले सञ्चित मुनाफा तपाईँको चाहिँ 63 अरबसम्म पुगेको छ, त्यो कुन मूल्य गर्ने भन्ने कुरामा विवाद आउन सक्ला। किनभने अलि धितोपत्र बजारमा जुन सेयरको कारोबार हुन्छ त्यहाँ पनि किनेको मूल्य र बेचेको मूल्य बिचको फरक मात्रै लगाउने हो। त्यो किनेको मूल्य कुन हो भन्ने मान्नको निमित्त यदि योभन्दा अगाडिको आम्दानीमा सबै कर तिरिएको छ भने एउटा सिद्धान्त पनि हुनसक्ला, त्यसमा त अब अहिले त्यो हिसाब नगरिकन त्यतिकै बोल्न मिलेन।
तर तपाईँले भन्नुभयो कुरो सपाट छ, तर घुमाउने खोजिएको छ, किन हो?
मैले भने त्यही भएर त्यही बेला उहाँहरूले अर्थ सचिवले अर्थमन्त्रीले प्रष्टै भनिदिनु भएको यो विवाद यति लम्बिएर आउँदैन थियो। दोस्रो, विकास समितिले लिनै नपर्ने विषय उठायो होइन, बहसमा बोलायो, विज्ञहरूलाई पनि बोलायो, कुरा पनि सुन्यो। सुनिसकेपछि एकदमै अप्रासङ्गिक कुरा वैदेशिक लगानीलाई प्रभावित नगर्ने गरी गर्नु होला भनेर भन्दाखेरि त यो छाँगाबाट खसे जस्तो हो, यो त कुनै गाँसेकै कुरो होइन हो।
हो, त्यही भएर शङ्का गरेँ मैले शङ्का अघि गरेँ पनि आरोप लाउने भन्नुभयो, मैले आरोप किन लगाएँ भने
त्यसले आशंका हो। जसले यो विषय चर्चै गर्नुपर्ने थिएन उसले चर्चा गर्यो होइन। पहिलो कुरा यो गरेको भए पनि कसले गर्नुपर्ने थियो?
गर्यो।
सार्वजनिक लेखा समितिले, किनभने यो नेपाल सरकारको राजस्व र खर्चसँग सम्बन्धित कुराहरूको चर्चा सार्वजनिक लेखा समितिमा हुन्छ। राजस्व नीतिसँग सम्बन्धित भइदिएको भए अर्थ समितिमा हुन सक्थ्यो होला। यो नीतिसँग सम्बन्धित कुरो होइन, किनभने नीति त अलरेडी छ, भएको नीतिलाई कार्यान्वयन गर्ने क्रममा सरकारले त्रुटि गर्यो, बेरुजु गर्यो अथवा कम उठायो या बढी खर्च गर्यो भने सार्वजनिक लेखा समितिको दायराभित्र पर्ने कुरो।
हजुर, होइन छ, कार्यान्वयन गर्ने कुरा होला।
लेखा समिति अग्रसर भएन।
त्यही त मैले अघि नियतमा शङ्का गरेँ खनालजी। हेर्नुहोस् त, अब यो वैदेशिक लगानी नेपालमा भित्र्याउनु पर्छ भनिराखेको अवस्थामा उसले लजिक के गरिराखेको छ भने प्रत्यक्ष वैदेशिक लगानी एफडिआईलाई असर नपर्ने गरी निर्णयमा पुग्नु भन्ने नैतिक शिक्षा दिनुको कारण।
त्यो उहाँहरू चुक्नुभयो, उहाँ जानी जानी चुक्नुभयो कि उहाँहरूको नियत खराब थियो कि भन्ने कुरा त अब मैले व्याख्या गर्न सक्दिनँ, तर चुक्नुभयो,
हेर्नुहोस् सुशीलजी, जुन वैदेशिक लगानीले यहाँ कर तिर्दैन, रोजगार सृजना गर्दैन, प्रविधि हस्तान्तरण गर्दैन, व्यवस्थापन ल्याउन नयाँ व्यवस्थापन ल्याएर मुलुकको आर्थिक प्रगतिलाई मद्दत गर्दैन भने त्यस्तो वैदेशिक लगानी चाहिँदैन, चाहिँदैन।
चाहिँदै चाहिँदैन।
कुरा प्रष्ट छ। त्यसो हुँदा यो वैदेशिक लगानीको दुहाई दिनै हुँदैन। वैदेशिक लगानी ल्याउने भनेकै मुलुकको उन्नतिलाई हो। जब मुलुकको उन्नति हुँदैन, जनतालाई फरक पर्दैन भने किन वैदेशिक लगानी चाहियो त? कुरा त प्रष्ट छ। त्यसमा वैदेशिक लगानीको दुहाई दिने, यो तर्साउने कुरा चाहिँ गर्नु भएन।
त्यही त, यस्ता खालका घटनाहरू पटक पटक किन हुँदो रहेछन् डाक्टर कोइराला?
अब यो हेर्नुहोस्, यो द्रव्य चिजै त्यस्तो हो।
पैसा देखेपछि महादेवको पनि तीन नेत्र भने जस्तो होइन?
अब यो सानो रकम छ र ठुलो रकमको छ नि खरिद बिक्री
मुख्य केही मान्छेलाई एक एक अर्ब दिए पनि त होइन, 33 अर्बमा 30 अर्ब त बच्ने हो, 1 अर्ब भनेको त सानोतिनो होइन होइन? नेपालमा यस्ता घटना भएका छन् भन्ने एजम्सनमा हेर्ने हो भने त
होइन। त्यसलाई त्यो हिसाबले मात्रै नहेरेर होइन, उसैले करदाताले नै 2 अरब जोगायो भने पनि त उसलाई अब्सोल्युट 2 अरब जोगियो नि त। त्यो पनि हेर्नु न, उसले खोज्ने त त्यही हो नि, आफ्नो आयको आधिकीकरण गर्न खोज्छ, म्याक्सिमाइज गर्न।
त्यही हो नि।
अनि उसले त प्लानिङ गर्छ, कर कताबाट छल्न सकिन्छ, के गर्दा यसलाई मूल्याङ्कन कम गराउँदा हुन्छ कि के गराउँदा हुन्छ, उसले त उपाय खोज्छ। त्यसमा अब हामी चुक्नु भएन, राज्य चुक्नु भएन।
त्यो भनेको कसले के गर्नु पर्यो अब?
अब कर अधिकृत हाम्रा साथीहरू योग्यै हुनुहुन्छ है, अब खुट्टा फेरि कपाउनु भएन र
कुरो त उहाँहरूभन्दा माथि पुगिसक्यो, अब त उता अर्थमन्त्रीसम्म पुगिसकेको अवस्था छ होइन, प्रधानमन्त्रीसम्म पुगिसक्यो।
अहिले अब अर्थमन्त्री कहाँ पुग्दैन,
वास्तविक अब
हजुर।
अब अर्थमन्त्री कहाँ पुग्ने बाटो बन्द हो, किनभने ठुला करदाता कार्यालयले पत्र काटिसक्यो, अब त कानुनी प्रक्रियामा गयो। त्यहाँ मूल्याङ्कन गर्ने बेलामा, त्यो नाफाको मूल्याङ्कन गर्ने बेलामा, लाभको मूल्याङ्कन गर्ने बेलामा तलमाथि हुन सक्ला होइन, त्यहाँ हामीले सचेत गराउनुपर्छ। तर अब चाहिँ राजनीतिक तहबाट त बाहिर गयो।
हजुर।
यो जुन दबाब तपाईँहरूले प्रेसबाट गर्नुभयो, यो दबाबले पनि एउटा काम चाहिँ गर्यो, काम गरेर सचेत बनायो मान्छेलाई।
पूर्वादेश गइदिएको भए यो चाहिँ बर्बाद हुन्थ्यो, पूर्वादेश गएन, त्यस कारणले अब यो
हजुर, त्यो भनेको पूर्वादेश गइदिएको भए भनेको तपाईँले?
कर विभागको महानिर्देशकलाई सोधेको थियो नि त
हजुर, हो हो हो, सोधेको थियो, उहाँबाट चाहिँ पोजिटिभ रिप्लाई गएको भए चाहिँ समस्या हुन्थ्यो भन्ने हो।
त्यसमा त असुलै गर्न सकिँदैन थियो, किन
त्यसो त अनि उहाँलाई त कारवाही गर्न सकेला नि त, ऐन नियम कानुनभन्दा विपरीत गएर उहाँले त्यस्तो केही गर्नुभयो भने सकिन्न।
होइन, गरिसकेको भए त त्यो बाटोको कोर्सै अर्को हुन्थ्यो, उहाँलाई कारवाही गर्ने नगर्ने त पछि अर्को प्रश्न भयो। तर नगरिदिएको कारणले कर असुली गर्ने बाटो छ अहिले।
अब एउटा आशंका अहिले यहाँ डाक्टर कोइरालाले गर्नुभयो, त्यो कुरा मैले दोहोऱ्याउन चाहेँ। जस्तै यहाँ कुन रकममा कर लिने, अब हामीले बाहिर सुन्ने अनुसार, बाहिर हिसाब किताब भएअनुसार करिब 33 अर्ब रुपियाँको राजस्व घुम्ने खतरा भनेर आइराखेको छ होइन। अब यसमा कम देखाएर अहिले 1 खर्ब 31 अर्ब रुपियाँको कुरा गर्नुभयो डाक्टर कोइरालाले होइन, कम देखाएर पनि हुनसक्छ, जस्तै अब 50 अर्ब अथवा 60 अर्ब जस्तै गरेर पनि कर हुन सकिन्छ, त्यो चाहिँ अझै पनि सम्भावना बाँकी छ भन्ने कुरो पनि आयो। त्यो हुने सम्भावना कतिको छ?
त्यही मैले भने नि, आधार मूल्य कति कायम गरिन्छ र बिक्री मूल्य त अहिले हामीलाई थाहा छैन, मसँग त त्यो सम्झौता पत्र छैन, पत्रिका आएको भरमा त हेर्नु गर्नु भएन होइन, त्यो जुन विज्ञप्ति निकालेको छ त्यसमा मूल्य लेखिएको छैन, त्यो त्यो हेर्न पऱ्यो आधार।
हजुर, हो, मैले तपाईँको कुरा बुझेँ, तर यसमै चलखेल हुने चाहिँ कति सम्भावना छ? समग्रमा चलखेल हुने भएन भने यतातिर चलखेल गर्ने सम्भावना हुन्छ?
अब यस्तो हुन्छ कि तपाईँको यो आन्तरिक राजस्व कार्यालयले, ठुला करदाता कार्यालयले त्यो गर्ने बेलामा पनि एकजना कर्मचारीले लुकेर गर्ने चाहिँ होइन, त्यहाँ विज्ञ टोलीले बस्छ।
हजुर।
फेरि अहिले कस्तो छ भन्दाखेरि कर्मचारी आफैले पनि त्यो मूल्याङ्कन गर्न पाउँदैन, उहाँहरूले चार्टर एकाउन्टेन्ट बोलाएर एउटा टोली बनाएर अनि आधार मूल्य कति कायम गर्ने र उसको बिक्री मूल्य त अब त्यसमा कुनै तल माथि गर्ने कुरो भएन, बिक्री मूल्यको प्रमाण त उसले पेस गर्छ नि। अब त्यो प्रमाण पेस गर्ने बेलामा उनीहरूले वास्तवमा गरेको डिलिङ चाहिँ एउटा मूल्यमा, तर देखाउनलाई अर्को मूल्य गरिरहेको छ भने त त्यो हामी अहिले पत्ता लगाउनलाई अहिले नै सक्दैनौँ।
हजुर। हजुर।
सक्छौँ कसरी गर्ने भने हामीले चाहिँ त्यो सम्बन्धित मुलुक जहाँ सम्झौता भएको छ त्यो मुलुकसँग पत्राचार गरेर बुझ्न चाहिँ सक्छौँ। अब मानिलिउँ के भन्दाखेरि उनीहरूले जे सम्झौता गरेका छन्, किनभने यो किन्ने निकाय पनि सरकारी निकाय हो, फेरि यो खजाना मलेसियन सरकारको यो राजकीय कोषबाट खडा गरिएको खजाना भन्ने निकायले पुरै लगानी गरेको कम्पनी हो एक्जिएटा। एक्जिएटा मलेसियन सरकारको सरकारी कम्पनी हो।
हजुर।
उनीहरूले अब अपारदर्शी लुकाएर एक थरी कारोबार गर्ने अनि देखाएर अर्को थरी कारोबार गर्ने चाहिँ मिल्दैन उनीहरूलाई पनि, होइन? उनीहरू पनि पारदर्शी हुनुपर्ने हुन्छ। त्यही भएर मूल्य चाहिँ नढाँट्ला मेरो विचारमा, ढाँट्न नमिल्ला।
हजुर।
टेलियासोनरा पनि त्यो प्राइभेट कम्पनी भए पनि तपाईँको फिनल्यान्डमा, स्विडेनमा ज्यादै पारदर्शी समाज भएको हुनाले त्यहाँ उसले हिसाब किताब सबैलाई बुझाउनै पर्ने हुन्छ। त्यही भएर मूल्य घोषणा चाहिँ ठिकै गर्लान्। यतापट्टि आधार मूल्य के कायम गरिन्छ, कुनको आधारमा नाफा निकाल्ने भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय कार्यालय, ठुला करदाता कार्यालय, अन्तर्राष्ट्रिय विभाग र त्यो विज्ञ टोली जुन भन्छ उहाँहरूले राम्रोसँग गर्नु पऱ्यो र मेरो विचारमा उहाँहरूले राम्रोसँग गर्नुहुन्छ होला।
हजुर। यसमा गडबड हुने सम्भावना कम छ भन्नुभयो तपाईँहरू दुवैजनाले।
छैन त नभन्नु, किनभने अब मानवीय अब त्यो स्वार्थ उहाँले भनिहाल्नुभयो, द्रव्य पिचास छौँ सबै हामीहरू, होइन? द्रव्य पिचास प्रवृत्ति जागेर आयो भने त्यहाँ कुनै किसिमको मुलाइजा हुन सक्ला, तर होइन, यो राष्ट्रको लागि चाहिँ एकपटक गर्नुपर्ने कुरा हो। अहिले हामीले गल्ती गऱ्यौँ भने 25सम्म यो नजिर बस्छ, गल्ती गर्न हुँदैन भन्ने भावना पनि छैन। सरकारी कर्मचारी सबै खराब छैनन्, उहाँहरूले त्यो भावनाले काम गर्नुभयो भने यसमा कुनै किसिमको मुलाइजा नहोला।
हजुर। अब यो प्रकरणको पृष्ठभूमिमा अलिकता नेपालमा चल्दै आएको भ्रष्टाचार र भ्रष्टाचार संस्थागत छ भन्ने एजम्सनमा पनि कुरा गरौँ न, के हो त नेपालमा, के हो यो अवस्था? जस्तै अहिले सरकारको कुरा गर्ने भने थुप्रै मन्त्रीज्यूहरूसँग हामीले कुराकानी गरेका छौँ, हामीले मुलुक चला भन्नुहुन्छ, तर बाहिर कुरा हेर्दाखेरि र कालोबजारीहरूले चलाएको अवस्था छ, तस्करहरूले चलाएको अवस्था होइन, बिचौलियाहरूको चलखेल देखिन्छ नि त्यो त।
अब यो छर्लङ्ग चाहिँ यसमा कति कुरा गरिरहनु होइन, उहाँहरूले आफैले धन्यवाद दिनुभएको छ कालोबजारीहरूलाई, होइन?
समस्या कहाँनिर हो?
उहाँहरूले आफैले धन्यवाद दिनुहुन्छ अनि कालोबजारीले चलाएको छ भन्नुहुन्छ। अब के भन्नुहुन्छ?
दिनुभयो उप प्रधानमन्त्रीले धन्यवाद त, कालोबजारीहरूले गर्दाखेरि नाकाबन्दीलाई अलिकता सहज बनायो भन्ने दिनुभयो होइन।
सार्वजनिक समारोहमा दिनुभयो उहाँले।
अब तपाईँहरू त नेपाल सरकारको उच्च उसमा बसेर काम गर्नुभएको, यो भित्र कहाँ कहाँ समस्या छ भन्ने कुरा धेरै थाहा हुन्छ होइन। भनिदिनुहोस् न, नेपालमा यस्तो भ्रष्टाचार भयो भने यो अवस्थाले जनताले दुःख पाइरहने, देश हरिकङ्गाल हुने, विश्वको 15 भ्रष्ट राष्ट्रको रूपमा दरिनु पर्ने, त्यसमा सामान्य एउटा श्रम गरेर खाने श्रमजीवी जनताको त दोष छैन होइन। दोष छ भने हाम्रो सिस्टमको होला, हाम्रो नेतृत्वको, राजनीतिक नेतृत्वको होला, कर्मचारी तन्त्रको नि होला, नियतको होला होइन।
हाम्रो नियतको हो। यहाँ कुन सङ्गठन कुन निकाय भन्ने होइन कि सबै निकाय र सबै सङ्गठनमा नियत खराब भएका मान्छेहरू हाबी छन्। जसको नियत खराब हुन्छ उसैले नै त्यो पद पाउँछ, ऊ त्यो पद जसरी पनि किन्छ, पदको खरिद बिक्री हुन्छ।
हजुर।
यो छर्लङ्गै छ। यसमा यो धेरै धेरै जटिल विषय भएर
यो समस्या समाधानको सूत्र पनि त होला नि त, ल भनिदिनु पऱ्यो, के गर्न सकिन्छ?
उच्च नेतृत्व इमान्दार भयो भने भइहाल्यो नि, किन नसकिनु?
सकिन्छ?
तपाईँ रसुवामा जानुभयो भने पानी कति सफा छ, त्यहाँ फोहोर गर्ने मान्छे कोही पनि छैन यहाँ।
मन्त्रीज्यूहरूलाई सोध्यो भने होइन, गर्न त खोजे हो नि, कर्मचारी तन्त्रले टेर्दैन हामीलाई, उहाँले अनेक नियम र कानुन भन्नुहुन्छ, के हो के हो भन्नुहुन्छ उहाँ।
त्यो बकवास हो। उहाँहरूले चाहनुभयो भने मजासँग सकिन्छ।
बकवास हो।
यो कर्मचारी तन्त्रले गरेन, सहयोग गरेन, कर्मचारी तन्त्रले बिगार्यो भनेर राजनीतिज्ञले भनेर चाहिँ नाच्न नजाने आँगन टेढो। यो नेपालको कर्मचारी तन्त्रको चरित्र के हो भने आज्ञाकारी छ है, लोसे होला तर आज्ञाकारी छ। यो मन्त्रीसँग प्रतिवाद गर्ने हैसियतै राख्दैन, भन्नै सक्दैन, लुरु लुरु गर्ने खालको छ।
होइन, प्रतिवाद राख्ने हैसियत राखेर सरुवा भइहाल्छ, सन्चै भइहाल्छ। तपाईँले देख्नु भएको छ एउटा सचिवको 5 वर्षको कार्यकालमा 8
हजुर।
8 सचिव।
पटकसम्म सरुवा भएको सचिव हुनुहुन्छ। 3 पटकभन्दा कम भयो सरुवा भएको त कोही पनि छैन। भाग्यवश मेरो सरुवा भएन, एक पटक पनि भएन।
अब
म चाहिँ
तर सचिवज्यूहरूले सिधै प्रतिवाद नगरे पनि यो र त्यो कानुनले दिँदैन हजुर भनेर मन्त्रीलाई घुमाइदिन्छन् भन्ने उहाँहरूको गुनासो सुन्न पाइन्छ।
त्यसको होइन, कानुनले नदिएको म
कुरो के हो?
त्यो गलत।
तपाईँलाई भन्दैछु, कानुनले नदिएको कुरा भन्न सक्यो भने म त ठुलो कुरो भन्छु। ठुलो कुरो त्यति आँट गर्यो, कानुनले यो दिँदैन नगरौँ भनेर भन्यो र गरेन भने त्यसलाई असहयोग होइन, त्यसले मुलुकलाई सहयोग पुग्छ, त्यसले भ्रष्टाचार बढाउँदैन, त्यसले भ्रष्टाचार कमै गर्छ कानुनलाई पालना गराउन लाग्यो भने। तर यहाँ त कानुनको अपव्याख्या गरेर कानुनको लाई तोडमरोड गरेर अत्यधिक लाभ लिने प्रवृत्ति बढ्यो। हाम्रो राजनीतिक प्रशासन र हाम्रो सामाजिक तह तिनटै तहमा संरचनागत समस्या पनि छ, त्यहाँको वातावरणको समस्या पनि छ है। हाम्रो कुनै सोसल सेन्सरसिप छैन। त्यसले गर्दाखेरि के भने भ्रष्टाचार गर्नु खराबै हो भन्दैन कसैले पनि, भयो ठुलो मान्छे भइहाल्यो।
भन्दैन, पैसा कमाएपछि भयो, कुन ढङ्गबाट कमायो भन्दैन।
अब त्यो प्रवृत्ति हाम्रो देखा परेको छ र चुनाव प्रक्रिया यति महँगो छ, खर्चिलो छ, उसले खर्च गरेको उठाउन खोज्छ। अब त्यसै त खेर फाल्दैन नि त।
सरकार कहिले ढल्ने हो ढल्ने हो थाहा छैन, त्यहाँ गइसकेपछि जम्मैको कमाउ धन्दामै बढी समय बित्ने हो।
त्यो नै के सुन्नुहोस् न, सानो समयमा अत्यधिक लाभ लिनुपर्नेछ अनि खेती नगरेर भयो त।
भनेपछि माथि नै समस्या, धेरै समस्या माथि नै हो।
समस्या राजनीतिमै छ। हेर्नु, अघि रामेश्वरजीले भन्नुभयो भने मुहान सफा भयो भने तल सफा हुँदै जान्छ। तपाईँले शरीर पखाल्नुभयो भने टाउकैबाट पानी खनाउनु पर्छ शरीर पखाल्नलाई। त्यसो हुँदाखेरि मुहान सफा, राजनीति सफा भयो भने धेरै कुराहरू मिल्दै आउँछ। त्यसको अर्थ यो होइन कि कर्मचारी तन्त्रमा सफा, कर्मचारी तन्त्रको पनि राजनीतिको शुद्धिकरणले कर्मचारी तन्त्रको शुद्धिकरणमा मद्दत पुर्याउँछ। अनि त्यसपछि कर्मचारीको सबलीकरण गर्ने अर्को पक्ष हो, जहाँ अहिलेको भुत्ते प्रशासनलाई अलिक तिखार्ने, बलियो बनाउने, ऐन कानुनलाई पालना गर्ने बनाउने, अनि ती सबलीकरणका प्रयास भयो भने त परिवर्तन आउँछ। हेर्नु, यो धेरै ठुलो छैन नि, नेपालको निजामती 80-85 हजारको छ, त्यतिलाई सञ्चालन गर्न कठिन छैन। अहिले प्रयत्न गर्यो भने हेर्नु 8-10 महिनामा देखिन थाल्छ त्यसको। तर यो अत्यधिक राजनीतिकरण जुन ढङ्गले भइराखेको छ त्यसलाई मुक्त गर्नु पर्यो, यसलाई तटस्थ र यसको निष्पक्षता।
हेर्नुहोस्, के भने तपाईँको धेरै धेरै अगाडिको कुरा पनि होइन।
हजुर हजुर।
काठमाडौँमा एकजना प्रमुख जिल्ला अधिकारीले कालोबजारी गर्नलाई कारवाही गर्न सुरु गर्नुभयो, उहाँ सरुवामा पर्नुभयो। कर्मचारीको सरुवा कर्मचारी आफैले गर्दैन, राजनीतिक नेतृत्वबाट हुन्छ। कुनै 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 प्रहरी प्रमुखले अत्यन्त राम्रो काम गरेको छ भने र राजनीतिकले मन पराएको डनलाई पनि कारवाही भयो भने त्यो प्रहरी सरुवा भयो। त्यस कारणले
अनि मन्त्रीले उल्टै हामी त एकदम ऊ के अरे निजी क्षेत्र मैत्री, त्यसो हुँदा जुन सिडिओले त कारवाही गर्यो कालोबजारीलाई त्यसैलाई सरुवा गऱ्यौँ भनेर विराट
उहाँ गएर भाषण
तर भ्रष्टाचार संस्थागत छ भनेपछि त in one way or the other जम्मै त लिङ्क अप त छन् नि, एकाअर्कामा जोडिया छन् नि।
छ नि, किन नहुनु, किन नहुनु,
त होइन, यो त समाजकै रोग हो। समाजमा तपाईँले अब सरकारलाई, सरकारमा रहेका कर्मचारी राजनीतिज्ञलाई मात्रै दोष दिनु हुँदैन, सञ्चार माध्यममा पनि त छ। हाम्रो समाजमा नै त्यो समाजमा रहेको रोग हो। तर त्यो रोगको निदान, त्यो रोगको समाधान हामीले कहाँ खोज्ने भन्दाखेरि प्रारम्भमा त हामीले खोज्ने आखिर यो समाज परिवर्तन त राजनीतिकै हो नि। उहाँ त देशको नेतृत्व लिन्छु भनेर आउनु भएको छ होइन।
हो, त्यही त। अलिकति नीतिगत रूपमा कुरा गरौँ त। त्यसो भए हाम्रो समाजमा अहिले डाक्टर कोइरालाले भन्नु, पैसा कमाएपछि त्यसको तुजुक देखाएपछि त्यो कसले कसरी कमायो भन्दैन, एउटा भ्रष्टाचार गरेर भ्रष्टाचारिक रूपमा अदालतले आरोप लगाइसके अथवा उ गरिसकेका मान्छेलाई पनि पछि जेलबाट फर्किँदा माला लगाउने समाज हो यो, होइन? समस्या समाजमा छ, राजनीतिक नेतृत्वमा छ, कर्मचारी तन्त्रमा छ, त्यसकारण भ्रष्टाचार संस्थागत छ। त्यही हो कुरो।
करिब करिब एउटा।
एउटा निष्कर्ष त्यही हो र यसको सुधारको प्रारम्भ राजनीतिबाटै हुन्छ।
कहाँबाट गर्ने?
तपाईँले किन भन्दा यो अब यो कुनै यो रकेट साइन्स पनि होइन। विभिन्न देशमा हाम्रो जस्तै हाम्रोभन्दा पनि गए गुज्रेको अवस्थामा रहेका देशहरू पनि थिए। हङकङकै उदाहरण छ भयो, हङकङ 1987भन्दा अगाडि हङकङको प्रहरी विश्वमा सबभन्दा करप्ट मानिन्थ्यो।
हजुर हजुर, करप्ट।
अहिले हङकङको प्रहरी विश्वमा सबभन्दा राम्रो मध्येमा मानिन्छ। दक्षिण कोरियामा त्यही समस्या थियो, जापानमा त्यही समस्या थियो होइन।
के सूत्र लगाएछन् ती?
तर सुध्रियो त राजनीतिबाट सुध्रियो नि।
त्यो कुन सूत्र लगाएछन्?
राजनीतिक नेतृत्वले म अब यो सहँदै सहन्न, किनभने म जनताको लागि काम गर्ने हो, म यसको विरुद्धमा लाग्छु, म सजाय दिन्छु भनेर भन्ने बित्तिकै त तपाईँले त्यो सम्भव हुँदैन।
मलाई अलिकति कुरा जोड्न मन लाग्यो। योभन्दा अगाडि पनि यस्तै खालको करछली भएको कुराहरू पटक पटक आएको छ र एनसेलकै कुरा गर्ने हो भने 11 पटक करछली भएको कुराहरू सार्वजनिक भएका छन्, होइन? यसमा के गर्न सकिन्छ?
होइन, 11 पटक करछली भयो भने त सार्वजनिक भयो जस्तो लाग्दैन भएन।
आएको छ, बाहिर आएको छ, ल केही पटक भयो होला, होइन?
योभन्दा अगाडि पटक पटक बिक्री भएको थियो, त्यो बेलामा पुँजीगत लाभ कर तिरिएको थियो।
हजुर।
अहिले आन्तरिक राजस्व विभागको प्रणालीबाट हामीले सुन्ने कुरा के हो भने हामीले विगतमा सधैँ पुँजीगत लाभ कर लिइरहेको थियौँ, धेरै पटक त्यहाँ कारोबार भयो, एक दुई पटक चाहिँ अलिक कम लियो होला, तर सधैँ लिएको छ, एउटा नजिर बसिसकेको छ, अहिले त छोड्ने कुरै हुँदैन भन्ने उहाँहरू आफूले भन्नुभएको छ। त्यही भएर त्यहाँ करछली भयो जस्तो लाग्दैन होइन।
अन्य घटनाहरूमा भएका विगतका करछलीलाई पनि कारवाही गर्न सकिन्छ?
अब होइन, त्यो करछली कसैले गरेको छ भने त 4 वर्षको बन्देज लाग्दैन। सामान्यतया हाम्रो के छ भने तपाईँको हाम्रो आयकर ऐनमा 4 वर्षपछि गएर हामीले खोतल्न सक्दैनौँ भन्ने छ।
ए हजुर।
तर यदि केही गरी करछली भएको छ अथवा त्यसलाई फ्रड भनौँ, तपाईँको फ्रड भएको छ भने त्यसलाई हामीले खोतलेर त्यो अनुसन्धान गरेर त्यसलाई करको दायरामा ल्याउन सक्छौँ। त्यो कानुनले खुला गरिदिएको छ। त्यस कारणले करछलीको घटनालाई हामीले 4 वर्ष पुग्यो पुरानो भयो भनेर उन्मुक्ति दिएन।
अथवा कर तिर्न खोजेन भने असुल उपर पनि त गर्न सक्ने प्रावधानहरू होला, होइन? उसको।
अनि कुनै बेलामा उन्मुक्ति दिएको जस्तै बेला बेलामा तपाईँको यो आएको स्वयं घोषणा BDIS भन्ने स्किमहरू आयो। त्यो किन भन्दाखेरि कसैले विगतमा आम्दानी गर्यो तर अब कर तिर्न जानेन, अब कानुन नजान्ने कारणले छुट त पाइँदैन, तर विभिन्न कारणले व्यवसाय गर्दै जाँदा अन्जानमा कसैले गल्ती गरेका छैन, उसलाई एउटा मौका दिउँ भनेर परिवर्तन भएको बेलामा त्यो गरिएको छ।
हजुर।
नेपालको इतिहासमा अहिले 46 सालपछि 3 पटक यस्तो घटना भयो भिडिआइएसको।
हजुर।
अब उसले त्यो भिडिआइएसको बेलामा 10% तिरेर कर दायित्वबाट उन्मुक्ति ल्याएको छ भने त त्यो हदसम्म जान सकिएन।
मुक्त भएन।
तर त्यो गर्दा गर्दै पनि उसले कुनै फ्रडको काम गरिरहेको छ, कर छली गरिरहेको छ, कुनै कुरा आए नै लुकाएको छ भने त्यसमा फेरि कारवाही गर्न पाइन्छ।
हुन्छ, अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। ल अन्त्यमा के गर्दा समग्रमा यस्ता प्रकरणहरूलाई अब राष्ट्रको पक्षमा ऐन कानुन नियमअनुसार गर्न पर्ला एउटा कुरो रह्यो। समग्रमा चाहिँ हामीले यस्ता भोलि भविष्यमा नघटोस्, यस्ता घटना नघटोस् अथवा यसलाई घटाउन स्टपै गर्न सकियोस्, यसको अन्त्य गर्न सकियोस् भन्नको लागि गर्नुपर्ने कुरो चाहिँ के के छ त्यो भनिदिनुहोस् त। अब
अब हेर्नुहोस्, यो भ्रष्टाचारसँग पनि गाँसिएको विषय हो र हाम्रो राजनीतिसँग पनि गाँसिएको कुरो हो। राजनीतिक स्थिरता भयो, नेतृत्व दह्रो भयो भने यस कुराहरू देखा पर्दैनन्। त्यसका साथै जनस्तरबाट दबाब पनि बढाउनु पर्यो है, यस्ता काण्डहरू घट्न नदिन र सरकारलाई सजग गराउन त्यो जनदबाब पनि सृजना गर्नु पर्यो। तर जनदबाब मात्रै हाम्रो जस्तो मुलुकमा पर्याप्त चाहिँ हुँदो रहेछ। राजनीति नै सुध्रिनु पर्ने रहेछ। राजनीति सुध्रियो र ऐन कानुनको परिपालना गराउन प्रशासन सजग भयो भनेदेखि कम हुँदै जान्छ। त्यसो हुँदाखेरि राजनीतिक रूपले दह्रो
मूल पहिला धमिलो होइन सङ्लो हुनु पर्यो, सुध्रिँदै जान्छ।
जान्छ,
समाज पनि सुध्रिनु पर्ने देखिएको छ नि होइन, पैसाको
समाज पनि सुध्रिन्छ। समाजलाई पनि नेतृत्व गर्ने त राजनीतिले नै हो नि,
समाज परिवर्तन गर्ने भनेर हिँड्या हुन् क्यारे होइन खनालजी।
हिँड्या हुन्छ।
अब हुन त नयाँ नयाँ कुराहरू भइरहेछ, नयाँ शक्तिहरू आइराखेका छन्, कुरो त ठुलै हुन्छ राजनीतिक वृत्तमा, यो गर्छौँ त्यो गर्छौँ, तर पनि
अहिले सुधार त कहीँ न कहीँबाट प्रारम्भ गर्नै पर्छ, जसले गरे पनि।
भाषा प्रारम्भ मैले किन सोधेँ भने जस्तै हामी नयाँ संविधान निर्माण गऱ्यौँ, नयाँ संविधान बनाइसकेपछि मुलुक प्याराडाइम सिफ्ट हुन्छ, अब एउटा बाटो लिन्छ, गति लिन्छ भन्ने अवस्था हो। नयाँ संविधान बनाएको नि 7 महिना हुन लाग्यो होइन, यो बिचमा तपाईँले त्यस्तो सङ्केतहरू देख्नु भएको छ हाम्रा ती विकृति विसङ्गतिलाई हटाउनको लागि प्रस्थान बिन्दु चाहिँ गरिसक्यौँ कहीँबाट भन्ने छ त्यस्तो?
होइन, अहिलेको यो पनि सङ्केतै हो नि। तपाईँको आजभन्दा 20 वर्ष अगाडि जनस्तरमा यसरी कुनै एउटा कम्पनीले कर छल्दैछ अथवा कर दायित्वबाट उन्मुक्ति खोज्दैछ भन्ने कुरा चर्चा कहाँ हुन्थ्यो र? कति असिलो भयो, कति तिर्यो, के पनि थाहा हुँदैन थियो। अहिले चर्चामा त आएन। यो पनि सुधारको एउटा प्रारम्भ हो। सुधार चाहिँ राजनीतिज्ञले गरिदियो, बलियो राजनीतिले, अब स्थिर राजनीतिले गरिदियो भने ज्यादै चाँडो हुन्थ्यो, राम्रो हुन्थ्यो। सिङ्गापुरको कथा हामीले गर्छौँ नि यहाँ, सिङ्गापुरमा जनस्तरबाट परिवर्तन भएको त होइन नि, एउटा व्यक्तिले परिवर्तन प्रारम्भ गर्यो, जनस्तरमा गयो त्यो होइन।
हजुर गयो।
हामी यहाँ उल्टो अब राजनीतिले प्रारम्भ गर्न सकेन, जनस्तरबाट त प्रारम्भ भइरहेको छ। कारणले प्रारम्भ
राजनीतिले त यो पुस्तामा प्रारम्भ गर्ला त सङ्केत देखिया छैन।
त्यसो नभन्नुहोस्, यो पुस्तामा तपाईँ पनि हो, तपाईँले पनि परिवर्तन गरेर आउनुहुन्छ।
त्यही त हामी सबैलाई भने नि, अब हामी राजनीतिमा छैनौँ, तपाईँहरू राजनीतिमा हुनुहुन्छ होइन, देखिन्छ त्यो सङ्केत यो पुस्तामै कोही राजनीतिज्ञले यसो गर्लान् भन्ने छ? ल भन्नुहोस् त।
हेर्नुहोस्, यिनै मान्छेहरू पनि संशोधित र परिमार्जित संस्करणमा आयो भने होला।
यो समाज
छ त नयाँ शक्तिको नाममा आइराखेको छ, अर्कोले अर्को कुरो भनिराखेको छ होइन।
संशोधित र परिमार्जित संस्करणमा अब यतिन्जेल मैले जे गरेँ गरेँ, मलाई पुग्यो, अब म देश बनाउँछु भनेर संशोधित र परिमार्जित।
तर असम्भव केही पनि छैन, असम्भव केही पनि छैन। हामीले गल्ती गऱ्यौँ, हामी सचिनुपर्छ भनेर एउटा अभियान चल्यो भने त्यसको अर्को लहर पनि आउन सक्छ।
पहिला चलेको थियो एकचोटि 62-63 को आन्दोलन हुँदै गर्दा दलहरू सबैसँग क्षमा माग्दै हिँड्थे होइन, ठुलो गल्ती गऱ्यौँ।
हो त। अब यो नेपालमा
तर अब हेर्नुहोस् त 8-10 वर्षको बिचमा त्यही गल्ती दोहोऱ्याइरहनु भएको छ, त्यही म्युजिकल चेयरमा हुनुहुन्छ फेरि।
होइन त्यो नभन्नु, धेरै कुराहरू उहाँहरू चाहिँ सकारात्मक सोच पनि राख्नु भएको छ, किनभने यस्तो किसिमको सहनशीलता विगतमा नेपाली समाजमा थिएन। अहिले त हामी अर्काको कुरा सुन्न, अर्काले गाली गरेको पनि सुन्न, त्यसपछि तपाईँको चाहिँ विभिन्न किसिमका जुन दबिएर बसेका समस्या थिए, बाहिर आउँदाखेरि हामी अतालिन्थ्यौँ बेला बेलामा होइन, अहिले त्यो समस्या पनि हामीले बहसमा ल्याइरहेछौँ।
हजुर।
यो त समाज परिवर्तनको क्रममा हामी ज्यादै रूढिवादी समाजमा रहेको देश हो नि, हामी त सयौँ वर्षसम्म हाम्रो चेतनाको स्तर ज्यादै कम थियो नि।
ल डाक्टर गोला, अन्त्यमा तपाईँलाई के भन्नु छ? कार्यक्रमको अन्त्यमा छौँ।
तपाईँले यति धेरै सोधिसक्नुभयो, परीक्षा लिए जस्तो गर्नु, अब के भन्नु, सबै सक्यो।
हुन्छ ल खनालजी, तपाईँबाट कार्यक्रम सक्छु म।
होइन, मलाई भन्नु त केही पनि छैन। अब जुन किसिमले तपाईँले कार्यक्रम गर्नुभयो सञ्चार माध्यमबाट यो नेपाल सरकारले असुल गर्नुपर्ने कर सम्बन्धमा यतिको चासो देखाएर चर्चा भयो र एक किसिमको दबाब पनि बन्यो र अब संसदीय समितिले पनि जुन किसिमले एउटा छलफलै गर्नु नहुने र गऱ्यो भने पनि सही तरिकाले गर्नुपर्ने कुरामा विदेशी लगानी अथवा यावत कुराहरू गाँसेर विषयलाई बल्झाउने अल्झाउने होइन, त्यसलाई चाहिँ बिगार्नेतिर गएको देखियो, त्यो सचेत गराइयो, त्यो राम्रो कुरा हो।
बल्झाउने होइन।
हुन्छ ल, अब हामी विश्वको 15औं भ्रष्ट राष्ट्रको रूपमा दरिएका छौँ क्यारे, तैपनि भ्रष्टाचार शून्य मुलुक निर्माण गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वको पनि योगदानको जरुरी छ। यतिखेर आफ्नो ठाउँबाट त्यो पुरा गर्नुहोला, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला र पूर्व अर्थ सचिव रामेश्वर खनालसँग। आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।